गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। अनंत कोटि ब्रह्माण्ड नायक भगवान सच्चिदानंद घन श्याम सुंदर श्री कृष्णका वाणीमय मूर्ति श्रीमद्भागवत महापुराण नित्य पूजित हुनुभएका समस्त देवगण एवं हाम्रो श्रीमद्भागवत महापुराणको चतुर्मास कथा प्रवचन श्रृङ्खलालाई श्रवण गरिरहने समस्त भक्तवृन्द, श्रीमद्भागवत महापुराणका तृतीय स्कन्धका द्वादश अध्याय 12औं अध्यायका कथाहरू आजका कथा प्रसङ्ग रहेका छन्। हामीले पूर्व प्रसङ्गमा स्वयं ब्रह्माजीको उत्पत्ति, ब्रह्माजीले भगवान श्रीहरि जो क्षीर सागरमा शयन गरिबक्सेको त्यस्ता परमात्मालाई प्राप्ति गर्नका लागि, स्वरूपको ज्ञान गर्नका लागि अनन्त समयसम्म तपस्या गर्नुभएको र तपस्याका बलद्वारा स्वयं आफ्नै हृदय आकाशमा भगवान श्रीहरिको दर्शन गरेर परमात्माको स्तुतिगान गर्नुभएको र भगवानका आज्ञाले ब्रह्माजीलाई सृष्टि गर्ने निर्देशन प्राप्ति भएको र अनि ब्रह्माजीले सृष्टिको क्रम अगाडि बढाउनु भएको यस्तो प्रक्रिया हामी श्रवण गर्दैछौँ, जसमा ब्रह्माजीले महत्तत्व, अहंकार तत्व, प्रकृति तत्व, इन्द्रिय तत्त्वदेखि लिएर सारा स्थावर जङ्गम चराचरका प्राणीहरू अनि पशु पंक्षी चराचुरुङ्गी देव मनुष्य पितृ साराको सृष्टि गर्नुभयो। तत्पश्चात ती सबैलाई यथोचित कार्य निर्देशन गर्नका लागि, कर्ममा बद्ध गराउनका लागि समय चक्रको विभाजन गर्नुभयो। र हामीले पूर्व प्रसङ्गमा ब्रह्माजीले यो समय चक्रलाई निर्धारण गरेको सूर्यको गति अनुसार संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर र वत्सर यस्ता जो 5 प्रकारका वर्षका क्रमहरू रहेका छन्, जसमा संवत्सर जो सूर्यको गति अनुसार सूर्यले एक राशिमा रहेर आफ्नो कार्यभार गति भोग गरुन्जेलसम्म एउटा महिना हुने, फेरि जब सूर्यले त्यो राशिलाई भोग गरिसक्दछ 30 अंश पुरा हुन्छन् तब त अर्को राशिमा प्रवेश गर्दछ, त्यो अवस्थामा अर्को महिना प्रारम्भ हुने एवं क्रमले चाहिँ समय निर्धारणको क्रम र परमाणुदेखि लिएर अब त स्वयं दुई परार्धसम्मको ब्रह्माजीको पदावधि जो रहेको छ त्यो सम्मको सारा समयको विवेचना, कालचक्रको विवेचना हामीले श्रवण गर्यौँ। भने सबै प्रकृतिका कालचक्रका वशमा रहेका छन्, कालका वशमा जगत छ, काल कसैका वशमा छैन। भने संसारका समय चक्रका वशमा परेका हरेक व्यक्तिले आफ्नो आफ्नो समयमा संसारमा अवतरित भएर आफआफ्नो कर्म गर्दै आफ्नो आयु यह लीलालाई पुरा गरेर संसारबाट बाटो लाग्ने हो। जसले सत्कर्म गरेको हुन्छ उसले उत्तम गति प्राप्ति गर्दछ, जसले मध्यम कर्म गर्दछ त्यसले चाहिँ संसारमा जन्म मरणमा बार बार आइरहन्छ गइरहन्छ भने जो अधम कर्म गर्ने हुन्छ सदा सर्वदा नरकमा गएर पीडा भोग्नेवाला हुन्छ। अनि यस्तो कालचक्रको कालोयम द्विपरार्धाख्यो निमेष उपचर्यते अव्याकृतस्य नान्तस्य अनादिर्जगतात्मनः। यसरी परमाणुबाट सुरु भएको सबैभन्दा सानो कालको अंश के त भन्दा परमाणु, दुईटा परमाणु बराबर अणु, तीनटा अणु बराबर त्रसरेणु, त्रसरेणुलाई सूर्यले पार गर्ने समय त्रुटि हुँदै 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 गएर चाहिँ लव वेध, अनि त्यस पछाडि काष्ठा, अझै अगाडि गएर अब त मुहूर्त, तब त प्रहर, अनि त्यस पछाडि दिन रात्रि, तब त पक्ष मास ऋतु अनि वर्ष, तब त 100 वर्षको यस्तो आयु गणना हामीले श्रवण गऱ्यौँ। यसरी परमाणुबाट सुरु भएको समयचक्र दुई परार्ध ब्रह्माजीको पनि 100 वर्षको आयु पुरा हुन्जेलसम्मको समयचक्र यहाँ संसारमा श्रवण गरियो। भने यस्तो कथा प्रसङ्ग जब यो सबैको कालचक्रलाई चाहिँ भगवान्ले यसरी संसारमा जीवहरूलाई कर्मप्रति प्रवृत्त हुन् भन्नका लागि स्थापित गरिबक्स्यो भने ती सबैलाई चाहिँ भगवान्ले नियमन गरिबक्सन्छ। भगवान स्वयं आफू त्यो समय चक्रको चाहिँ वशमा भइबक्सन्न। यस्तो अनन्त शक्तिले युक्त भएका परमात्मा श्रीहरिले जब आज्ञा दिनुभयो तब ब्रह्माजीले अब सृष्टिलाई बढाउनका लागि, सृष्टिलाई विस्तार गर्नका लागि अन्य कर्म गर्न लाग्यो। जो मानसिक सृष्टि रहेका थिए 10 प्रकारका, ती मानसिक सृष्टिमा मनद्वारा कल्पना गरेका जति सृष्टि थिए ती कहिले पनि अगाडि बढ्न सकेन। जति सृष्टि गरेका थियो त्यतिको तति। अब त ब्रह्माजीको उद्देश्य के थियो त भन्दा जसरी पूर्वकल्पमा ब्रह्मकल्पमा जसरी संसारमा चराचरका प्राणीहरू जन्मने मर्ने क्रमद्वारा चाहिँ क्रमशः बढ्ने यस्तो क्रम भएको थियो र संसार व्याप्त भएको थियो। अब त यो मानसिक सृष्टिमा ब्रह्माजीले आफ्नो मनद्वारा जति सिर्जना गर्नुभयो त्यतिको त्यति रहिरखे भएन। अब त मानवहरूलाई चाहिँ संसारमा सृष्टि गर्न लगाउनु पर्यो भनेर अनेक प्रकारका इन्द्रियका वृत्तिहरू अनि अज्ञानका वृत्तिहरू पनि सिर्जना गर्दै जानुभयो।
जसरी हामीले पूर्व प्रसङ्गमा श्रवण गर्यौँ, ब्रह्माजीले अविद्या सिर्जना गर्नुभयो भनेर, तत्पश्चात मोह सिर्जना गर्नुभयो, महामोहहरू सिर्जना गर्नुभयो, तामिश्र भनेका द्वेषहरू सिर्जना गर्नुभयो, अन्ध तामिश्र जस्ता अनेक प्रकारका चाहिँ आसक्तिले युक्त भएका यस्ता विषयहरू सिर्जना गर्नुभयो। ती सबै कुरा भएर पनि संसारमा मानसिक सृष्टि यथावत रहन लाग्यो। ब्रह्माजीले विचार गर्नुभयो, अब म कुमारहरू बालकहरू सिर्जना गर्नु पर्यो भनेर चार कुमारहरू सनक, सनन्दन, सनातन, सनत कुमार, त्यही पनि भगवानकै तपस्याद्वारा। भगवान श्रीहरिलाई प्रभु मैले त मनद्वारा जति चाहिँ 10 प्रकारका मानसिक सृष्टि गरेँ तिनीहरूबाट यो संसार अगाडि बढ्न सकेन, हजुरले कृपा गरिबक्सियोस् भन्दा भगवानले ल भइगयो म सनकादि कुमारका रूपमा अंशावतार लिन्छु। ब्रह्माजीले जब इच्छा गर्नुभयो ऊर्ध्वरेता नाम गरेका यसरी चारजना कुमारहरू प्रकट हुनुभयो, जो सनक, सनन्दन, सनातन र सनत कुमार यसरी चार नामले लोकमा प्रचलित हुनुभयो। अब त स्वयं भगवान श्रीहरिकै अंशावतार भएको हुनाले ब्रह्म ज्ञानले भरिपूर्ण भएका हुनुहुन्थ्यो। सदा सर्वदा भगवानकै स्मरण गर्नुहुन्थ्यो। हरि शरणमेव हिमी महात्म्यमा श्रवण गरियो, नित्य हरि शरणम हरि शरणम हरि शरणम भनेर यसरी भगवानको श्रीहरिको शरण पर्न सकौँ भन्दै रमण गर्नेवाला जो सनकादि कुमारहरू हुनुहुन्थ्यो। 5 वर्षका उमेरका भइसकेपछि ब्रह्माजीले भन्नुभयो, बाबु हो, अब तिमीहरूले यो संसारमा प्रजाहरूको विस्तार गर्न पर्दछ, तसर्थ तिमीहरू संसारमा सृष्टि प्रक्रियामा तल्लीन बन भन्दाखेरि त ती चारैजना कुमारहरूले ब्रह्माजीलाई भन्नुभयो, पिताजी यो संसारको माया मोहमा फस्ने खालका कुनै कर्ममा पनि हामी प्रवृत्त हुँदैनौँ, आसक्ति गर्दैनौँ। हजुरले यस्तो खालको संसारको वासनामा बाँधिने खालको कर्मतिर हामीलाई प्रवृत्त नगराउनुहोस्, हामी यो इच्छा गर्दैनौँ। हामी त वासुदेव परायण, भगवान हरि नै सर्वस्व हो, हरिको ध्यान पूजा आराधना श्री हरिका चरणारविन्दको सेवा नै जीवनको उद्देश्य हो, यस्तो मानेर हामी त्यही अनुसारको मात्रै कर्म गर्न सक्दछौँ। आफूले नै उत्पन्न गरेका जो पुत्रहरू पिताजीले जब आज्ञा दिनुभयो, आज्ञालाई चाहिँ नमानिकन हामी त भगवत भक्ति मार्गमा लाग्दछौँ भनेपछि ब्रह्माजीलाई क्रोध उत्पन्न भयो। क्रोधम दुर्विषहं जातम नियन्तुमुपचक्रमे। जब क्रोध बढ्न लाग्यो ब्रह्माजीको, दुईटा भ्रू मध्यबाट चाहिँ त्यो क्रोध प्रकट भयो। तब त त्यहाँबाट क्रोधका रूपमा उपस्थित भएको त्यो क्रोध पुञ्जबाट एउटा बालक प्रकट भयो। त्यो बालक चाहिँ प्रकट हुने बित्तिकै रुन लाग्यो। अब त रुँदै रुँदै त्यो बढ्न लाग्यो, एकैछिनमा विशाल स्वरूप प्राप्ति भयो। अनि भन्न लाग्यो, ओहो म को हुँ, किन आएको छु, मेरो नाम के हो, मलाई चाहिँ स्थापना गर्नु पर्यो, मेरो उद्देश्य के हो, यो कुरा बताउनु पर्यो भनेर यस्ता प्रकारले चाहिँ त्यो क्रोध मूर्तिद्वारा प्रकट भएको जो रुँदै आएको बालक थियो उसले चाहिँ नाम सोच्न लाग्यो। ब्रह्माजीले ततस्त्वामाम अभिदास्यन्ति नाम्ना रुद्रति प्रजा, हे बालक तिमी चाहिँ यद रोदी सुरश्रेष्ठ सोद्वेगैव बालक, जन्मिँदैखेरि रुँदै रुँदै आएको हुनाले हे बालक तिमीलाई चाहिँ रुँदै जन्मेको बालक भनेर रुद्र भनेर नाम स्थापना गरियोस् भन्नुभयो। रुद्र नाम राखियो। अब त रहनका लागि ठाउँ कहाँ त भन्दा तिमी हृदयमा, इन्द्रियमा, प्राणमा, आकाशमा, वायुमा, अग्निमा, जलमा, पृथ्वीमा, सूर्यमा, चन्द्रमामा अनि तपस्या र तपस्याको उद्देश्यमा पनि तिमी रहनु भनेर यस्ता प्रकारले रहने स्थान पनि किटान गरियो। अब त तिम्रा 11वटा रुद्रका स्वरूप हुनेछन् भनेर एकादश रुद्रका रूपमा उसलाई चाहिँ रुद्र स्वरूप स्थापना गरियो, जसलाई एकादश रुद्र भनिन्छ, रुद्रगणहरू, जसलाई मन्यु, मनु, महिनस, महान शिव, ऋतध्वज, उग्ररेता, भव, काल, महादेव र धृतव्रत भनेर एकादश रुद्रको प्रतीक स्वयं भगवान श्रीहरि नै आफ्नो तमोवृत्तिद्वारा त्यसरी एकादश रुद्रका रूपमा ब्रह्माजीको क्रोधबाट प्रकट हुनुभयो। उहाँहरूका लागि एकादश रुद्र स्थापना भइसकेपछि एकादश रुद्र पत्नीहरू पनि स्थापना गरिए, जसलाई धी, वृत्ति, उशना, उमा, यस्तै प्रकारले अम्बिका, सर्पी आदि गरेका इरावती, सुधा, नियुत, दीक्षा आदि गरेका एकादश रुद्राणीहरू पनि स्थापना गरिए। तब त ती रुद्राणी र रुद्रलाई ब्रह्माजीले बताउनुभयो, मैले त संसारलाई बढाउनका लागि, विस्तार गर्नका लागि, सृष्टि गर्नका लागि प्रकट गरेको हो, तसर्थ हजुरहरूले आफ्नो शक्तिद्वारा संसारलाई सृष्टि प्रक्रिया गरेर चाहिँ भरिपूर्ण बनाउनु भन्ने आज्ञा दिनुभयो। हुन्छ पिताजी, ल हजुरको आज्ञा हामी शिरोधार्य गर्छौँ भन्दै एकादश रुद्र र रुद्राणीहरूका साथद्वारा सृजना प्रारम्भ गरियो, संसारमा सृष्टि प्रारम्भ गरियो। तर जति सृजना हुन्थे, अब त आफू रुँदै रुँदै प्रकट भएको अति तमो मूर्ति, क्रोध मूर्ति भएको हुनाले आफूले सिर्जना गरेका पनि त्यस्तै अति नै डरलाग्दा खालका, संसारमा त्राई त्राई मचाउने खालका यस्ता खालका जीवहरू उत्पन्न गर्न लाग्नुभयो। ब्रह्माजीले विचार गर्नुभयो, यदि रुद्रका स्वरूपले यस्तै खालका अनेक प्रकारका नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी आदि गरेका सिर्जना गर्दै जानुभयो भने यिनीहरूकै उद्दण्डपनाले गर्दा पछि यो संसार ध्वस्त हुनेछ। तसर्थ यो जति सिर्जना गरेका छन् यी सबैलाई उनै रुद्रका गण बनाइदिनु पर्दछ र अब सृष्टिको क्रम रुद्रबाट रोक्न पर्दछ भनेर ब्रह्माजीले भन्नुभयो। ल भयो भयो प्रभु, अब यसदेखि बाहेक अरू सिर्जना नगर्नु, जति भयो भयो, अब यहाँदेखि बाहेक सिर्जना गर्न पर्दैन। जति हजुरले सिर्जना गर्नुभएको छ हजुरजीकै गण भए अब तपस्या मार्गमा लाग्नुहोस्। तपसैव यथा पूर्वं स्रष्टा विद्वमिदं भवान्। जसरी तपस्याकै क्रमले पूर्वकल्पमा पनि हामीले यस्तै सृष्टि विस्तार गरेका थियौँ, अहिले पनि तपस्या गर्ने हो भनेर पूर्व उत्तर कुनातिर तपस्या गर्नका लागि निर्देशन दिनुभयो र उनै रुद्र स्वरूप गएर पूर्व उत्तर कुनामा कैलाशमा गएर तपस्या गर्न लाग्नुभयो। भने यस्ता प्रकारले स्वयं रुद्र पनि भगवानले आफै तमो मूर्तिका रूपमा संहार संसारलाई संहार गर्नका लागि स्वरूप धारण गरिबक्सेको थियो। यस्तो प्रक्रिया बताउनुभयो। मैत्रेय नाम गरेका महामुनि हुनुहुन्छ। एवं आत्मभुवादिष्ट परिक्रम्य गिराम पदिम बाढमृत्यु भुवामन्त्र्य विवेश तपसेवनम। जब ब्रह्माजीले रुद्रलाई तपस्या गर्न निर्देशन दिनुभयो तब त रुद्रले ब्रह्माजीलाई हो हजुरले अति उत्तम मार्ग देखाउनु भयो। तपस्याको मार्ग त जीवनमा सबैभन्दा अति नै उत्कृष्ट मार्ग रहेको छ। तपस्याद्वारा इन्द्रियहरू आफ्ना वशमा हुन्छन्। जब इन्द्रिय वशमा हुन्छन् तब त चञ्चलता भन्ने कुरा रहँदैन। व्यक्ति चञ्चल भएन भनेदेखि एकाग्रता उसमा आउँदछ र जुन कर्म गर्नका लागि ऊ प्रवृत्त हुन्छ त्यो कर्मलाई उसले पूर्ण रूपले सफलता प्राप्ति गर्ने गरी सम्पन्न गर्न सक्दछ। तसर्थ हे ब्राह्मण, हजुरले जो तपस्याको मार्ग देखाउनु भएको छ यो अति नै उत्तम छ भनेर तपस्या गर्न रुद्र लाग्नुभयो। ब्रह्माजीले विचार गर्नुभयो, सृष्टि त जति मैले कल्पना गर्छु, मनद्वारा सिर्जना गर्छु त्यतिमै रहने भयो। मानव सृष्टि गरेर मानवको क्रमलाई संसारमा अगाडि बढाउनु छ। अब म ज्ञानले भरिपूर्ण भएका, तपोशक्तिले भरिपूर्ण भएका, सारा शास्त्रको रसले भरिपूर्ण भएका यस्ता अति नै अलौकिक पुत्रहरूलाई जन्म दिन्छु, ऋषिहरूलाई जन्म दिन्छु भनेर 10 जना ऋषिहरूलाई उत्पन्न गर्नुभयो। मरीचि त्र्यङ्गिरसौ पुलस्त्य पुलह क्रतु भृगुर्वशिष्ठ दक्ष स दशमस्तत्र नारद। जसमा 10 प्रकारका महामहर्षिहरू, जसमा मरीचि हुनुहुन्थ्यो, अत्रि नाम गरेका महामुनि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष अनि स्वयं देवर्षि नारद, यस्ता 10 सन्तानहरू, 10 ऋषिहरू स्वयं ब्रह्माजीका आफ्नै शरीरका भागहरूद्वारा प्रकट हुनुभयो। उत्सङ्गाद नारदो जन्ये, स्वयं काखबाट, कक्ष स्थानबाट चाहिँ नारदजी प्रकट हुनुभएको थियो भने दक्षोङ्गुष्ठात् स्वयंभुवः, दाहिने हातको बुढी औँलाबाट स्वयंभुव प्रकट हुनुभयो। प्राणात् वशिष्ठ, प्राणबाट वशिष्ठ उत्पन्न हुनुभयो। अब त छालाहरूबाट भृगु उत्पन्न हुनुभयो। अब त क्रतु नाम गरेका महामुनि हातबाट प्रकट हुनुभयो। नाभिबाट पुलह प्रकट हुनुभयो। पुलस्त्य कानबाट प्रकट हुनुभयो। अङ्गिरा मुखबाट प्रकट हुनुभयो। आँखाबाट अत्रि महामुनि प्रकट हुनुभयो। अब त मनद्वारा मरीचि प्रकट हुनुभयो।